ल सबैलाई स्वागत छ हाम्रो च्यानलमा।
पर्फ्युम खाइरहेको थियो।
सबैलाई स्वागत छ हाम्रो भिडियोमा।
ल welcome back to our channel. ल यो कसो ल केटा हो स्टार्ट।
केटीहरूको भए त त्यो रियाक्सन भिडियो पनि केटीहरूले नि रियाक्सन नै दिँदैन हेरेर त।
हो नि।
हो त, त्यतिकै अगाडि टक्क अलिकति देखाइदिन्छ अनि हेरिहाल्छ।
त्यहाँ पनि देखाउँछ यसको।
मैले देखाएर कसैले हेर्छ नि फेरि अनि।
बात तो सही है।
किन यति साह्रो पीडा?
कोही देखाउँदा त हेर्छ क्या।
219।
अब
फिल्मको नाम सुन्दै मलाई फिल्म त के ट्रेलरै नहेरौँ जस्तो लाग्छ।
खोइ के त नाम रहेछ, मैले नामै हेरेन।
आउट ल दफा 2000 के अरे 219 बुढा सुब्बा digital.
Target found. I repeat, target found. Alpha over. Location attained. Proceeding downscaling.
तिमीहरूले सोचे जस्तो छैन जस्तो छ त यो।
कस्तो सोचे?
के सोच्यो? फिल्मको नाम सुन्दै मलाई फिल्म त के ट्रेलरै नहेरौँ जस्तो लाग्छ।
यो त स्टार्टिङदेखि नै वाउ वाउ जस्तो देखिन्छ नि।
अन्त स्टार्टिङमा चाहिँ हल्का वा वा रहेछ होइन?
के वाउ, यो एभ्री फिल्म हुन्छ यस्तोमा जहिले नि। के वाउ
म चाहिँ के सोचिरहेको थिएँ भने यो चाहिँ केही रियलै छैन, तर मुभीमा चाहिँ देखाउनु चाहिँ देखाएको छ। आजसम्म यस्तो रियल त देख्नु परेको।
त्यही भने यस्तो खतरामा त्यो तिनीहरू यस्तो खतरा खिचेको छ, तँलाई चाहिँ त्यो मेउनामा नि यति छैन, के कुरा गरेको?
अच्छा।
एभ्री
किन हेलिकप्टर आउनु त मेउनै हुनुपर्थ्यो।
त्यही भन्ने धड्कन हेर नि त नि।
छोड्दे मेरो छोरालाई।
त्यत्रो निखिल प्रति
धड्कनमा नि कहाँ यसरी अनि त्यो डोरीबाट हाम फाल्छ त?
झन् डोरी बिनाको हाम फाल्नु भनेको
डोरी बिना हाम फाले हाम्रो निखिल दाइले के भने तैँले?
त्यहाँ धड्कन फिल्म हेर्दा त्यहाँ त त्यहाँ ग्रिन स्क्रिन देख्छ यार मैले त।
जे हाम फाल्नु त हाम
साँच्चीकै त
यसरी हाम फाल्छ।
निखिल प्रति पनि थोरै पागल हो त नि।
अच्छा।
हो यतिको देख्नु पर्यो भन्ने खोजेको कि।
त्यो बेला त्यस्तो थियो, अहिले यस्तो छ नि त।
बात तो सही है।
गाजा।
न्यायको अधिकारलाई पनि अहिले वञ्चित गरिएको छ।
सर्वसाधारणले त कुनै बेला पनि न्याय पाउँदैन।
जनता सुरक्षित छन्।
तपाईलाई कुनै शङ्का छ?
ओ के
ऋषि धमलाको केमियो छ त यार।
हँ?
ऋषि धमलाको केमियो।
ओहो,
फेरि नबुझ्दा अहिले केमियो भनेको।
कस्तो हो केमियो भने?
Special appearance.
हँ?
स्पेसल एपियरेन्स क्या?
ए अनि कहाँ केमियो फेरि कहाँबाट अनि त्यो अर्थ नबर्थ हामीले कहाँबाट?
क्यामियो भनेको क्यामियो।
अर्थ नपर्छ रे यसलाई चाहिँ अहिले आएर इङ्ग्लिस अलिक सिकाउने बेला भएछ है।
जङ्गलको सर्ट चाहिँ ट्याक्क सही रहेछ है ल। के भ्यू हुन्छ
अनि जस्तै सर्ट खतरा हाने पनि होइन, त्यो सर्टहरू जस्तै खतरा निकाल्यो भने त्यहाँ ऋषि धमल आइसक्यो होइन, त्यही नै बेस्ट हो क्या यो मुभीको।
के रे?
अझ केटीहरूले यस्तो हेयरस्टाइल नै बनाउँथे होइन पहिला, अहिले पनि बनाउँछ।
बनाउँथ्यो र यस्तो। यो त पहिला वान साइड मग हानेर पो हान्थ्यो त कोरियनहरूले यस्तो।
ए मग रे अझ वा
वान साइड क्या त्यही पनि।
मग पनि हान्ने
वान साइड रे टु साइड रे।
खतरा गोली झिक्यो त्यसले मग। बिर्सेको थिएँ मैले यार।
र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ।
यो सुन तस्करीकै बारेमा रहेछ त।
के भने?
हँ?
त्यही सुन तस्करीकै बारेमा त रहेछ नि फिल्म।
ए थाहा पाइहालिस् है।
मन्त्रीज्यूको लागि एउटा ब्रेकिङ न्युज थियो सर।
जस्तो सुकै फोर्स लागोस्, मलाई पृथ्वी जिउँदै चाहियो मेरो
हिरोहरू नि मैले थाहा पाएँ भए मैले ट्याक्क कहानी भनिदिन्छु।
हङकङ।
ओहो, हङकङमा
बाहिरको रहेछ नि त।
के हो, जापानिज त होइन नि, चाइनिज हो नि त्यो।
हङकङ भन्ने चाहिँ कहाँ जापानिज भयो?
अघि लेखाएको थियो।
चाइनिज र जापानिज अक्षरहरू उस्तो उस्तो हुन्छ नि त।
चाइनिज होला नि हङकङमा त Chinese.
He is the most wanted criminal.
त्यो जेटली आउँछ क्या? त्यो जेटली आउँछ क्या?
ए, नेपालमा जेटली हो।
तैँले पृथ्वीलाई चिनेको छैनस्।
ए भाइ।
त्यो त मलाई हेर्दै मोमो सब जस्तो देख्छ भाइ।
को हो यो हिरो?
को हो रे?
छोरा हो क्या?
को हो रे? अरे रामेश्वरमा
ए यो होस्टेल रिटर्न्सको हिरो हो। ए यो लकी हुनुपर्छ किनकि मैले त्यो होस्टेल रिटर्न धन्न हेरेको थिएँ, चिनेन मैले त।
यहाँ ब्वाँसोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोच्छन्, तर ब्वाँसोलाई के थाहा बाघ एक्लै आउँछ
के अरे
तर यसलाई
के भन्यो अरे यसले?
होस्टेल रिटर्न मैले धन्न हेरेँ, होस्टेल रिटर्न मैले धन्न हेरेको थिएँ कि त्यसलाई मैले चिनेँ, न त त्यही चिने चिने
तर योलाई यस्तो सुहाएको रहेछ यो रोल चाहिँ। टक्क दारी
अरूमा कुनमा हेरेको थिएछ त।
अलिक हिरो जस्तो देखेको चाहिँ
अँ हिरो हिरो जस्तै खालको देखाएको रहेछ, सुहाएको रहेछ।
र एक्लै शिकार गर्छ।
होस्टेलमा देखाएको थियो नि। ओहो
ओ
भाइ पनि खतरा रहेछ नि त।
सरेन्डर
ओ
सरेन्डर।
राज कपुर देख्नु रहेछ त्यसलाई त।
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थे त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त।
हिरा चाहिँ सुहाएन अझै।
के भनेर फेरि ब्याक गर।
भुस्या कुकुर त भन्ने सुने जस्तो।
डाइलग
गल्लीमा म मुतेर हिँड्ने गर्थे त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त।
मुतेर हिँड्ने के होइन, त्यो मुत्ने बारेमा के
ल त्यही त भनेर।
जुन गल्लीमा म हिँड्थेँ त्यो गल्लीको भुस्या कुकुर होस् त चाहिँ भने क्या।
भनेको थियो कि यसले?
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थे त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त।
देखिस् मुतेर हिँड्ने गर्थ्यो
मुतेर हिँड्ने गर्ने
कडा डाइलग दिइरहेको छ।
हिजोसम्म स्यालको सरकार देखेको थिइस्, आज बाघको सरकार देखिस्।
को हो दिदी फेरि?
ओहो
नुन चर्को भयो मलाई मन परेन।
अचेल चाहिँ नेपाली फिल्मको रगत रगत जस्तो देख्दो रहेछ।
के हाल्नु त, बट्टारे हाल्नु नि त्यसले।
उजी हान्छ त।
I am Nepali, you motherfucker.
Full action रहेछ नि त मुभी त।
फुल एक्सन रहेछ है।
अब थाहा पाइस्,
ए फर्स्टमा चाहिँ फिल्म अलिक धेरै मिहिनेत गरेर रहेछ, अलिक नयाँ बनाएको रहेछ, एक्सन पनि
अब थाहा पाइस्।
तर स्टोरी चाहिँ अझै पनि मजाले क्लियर चाहिँ देखाएको
अलिकति राम्रो देखाएको छु है मैले। ट्रेलर हो नि त भाइ।
पनि ट्रेलर देखायो भने तर ट्रेलर हेरेरै फिल्म हेर्नु जाँदैन फेरि त।
बात तो सही है।
तर होइन, ट्रेलर देखायो नि नदेखायो नि मजा जाने, तर अरू चाहिँ जानु
त्यो मेन कुरा हामीको सिनहरू र एक्सन चाहिँ धेरै मिहिनेत गरेर रहेछ होइन। स्टोरी राम्रो छ, एक्टिङ राम्रो छ भने चाहिँ फिल्म हेर्नुहोस्। नेपाली फिल्म के के बाँच्छ क्या।
है यो मुभी हेरेर चाहिँ।
सुशील श्रेष्ठलाई धेरै धेरै शुभकामना।
को हो फेरि सुशील श्रेष्ठ?
अच्छा
साह्रै एक्टर हो।
त्यो रिनाम त्यही हो।
त्यही हो भने नाम। यत्रो ट्रेलर हेरेर लास्टमा को हो सुशील श्रेष्ठ, त्यही त हिरो हो।
ए
ट्रेलर सकिँदासम्म हिरोै को थाहा छैन।
होइन, हामी नाममा वास्ता नगर्ने मान्छे हो नि त, थोबडामा वास्ता गर्ने मान्छे। नाममा त के राखेको छ र? मान्छेको पहिचानमा राखेको छ नि त, जे राखेको छ। एनिमल मुभी तराको खालको सुटिङ हानेको रहेछ।
तर यो मोस्ट अफ the like कस्तो भन्दा त्यही साउथ इन्डियन मुभी जस्तै खाले जेमा पनि आजकल त त्यही मात्रै देखिरहेको छ।
त्यो साउथ इन्डियनको मुभी, साउथ इन्डियनकै हेऱ्यो भने मात्रै त्यस्तो खालको मुभी त्यो मजा आउने। अरू देशकोले चाहिँ त्यस्तोवाला बनायो भने त्यस्तो मजै नआउने है।
अरे पिज्जा छ नि त अझ क्यामेरा चिज
खाना।
खाना हो यो।
पिज्जा है।
आहा।
सबैलाई स्वागत छ हाम्रो भिडियोमा, हजुरको माझमा।
यो त राजीको जस्तै रहेछ त।
ल अब तेरो पालो।
राजीले नि यसरी भन्थ्यो त।
हो र, हजुर उसलाई त राजी नै छ उसको जिन्दगी।
को राजु? को राजु?
ल ए मलाई इन्स्टाग्राममा त्यो अर्काकै केटीहरूको बस्छ अनि कहाँ
राजु।
क्वालिटी कन्टेन्ट हेर्नु पऱ्यो नि।
राजीको फ्यान। हजुर